ठेकेदारलाई दिएछ, ठेकेदारलाई दिएपछि तपाईँले ठेकेदारलाई दियो भने ठेकेदारले व्यवस्थित त गर्नु पऱ्यो नि भन्यो। अब यहाँ त हामी त बसिसक्थ्यौँ, अब कुन दिन हैजा आउने हो के गर्ने भन्ने कुरो त्यहाँ त प्रकोपै हुन्छ हजुरको।
ठेकेदार भन्दा पनि पालिकाकै दायित्व हो नि।
पालिकाको दायित्व त उसले ठेक्का दिएपछि त पालिकाको दायित्व हो नि हजुर।
उसलाई काम लगाउनु पऱ्यो, उसले काम लगाउनु पऱ्यो।
त्यही भएर अब यसले गर्दाखेरि हामीलाई एकदमै असर परेको। अब जाने बेला छ हामीले जे गरिदिनुहुन्छ भनेर। मेरो नाम बोधराज कार्की, म यो पोखरा वडा नम्बर 14 ल्यान्डफिल साइट जनसरकार समितिको अध्यक्ष। हामीले 57 सालबाट पोखरा महानगरपालिकालाई यो फोहोर उठाउनको लागि सम्झौता गऱ्यौँ र यो सम्झौता पटक पटक सम्झौता महानगरपालिकाले विकास निर्माण लगायत यहाँको ल्यान्डफिल साइटको उचित व्यवस्थापन गर्नुपर्नेमा नगरेर हामीले पटक पटक ध्यान आकर्षण गरायौँ र 77 सालमा मेयर साहबसँग बसेर यसको लागि एउटा लिखित सम्झौता हामीले ध्यान आकर्षण लिखित सम्झौता गऱ्यौँ, त्यो पनि कार्यान्वयन भएन। त्यसपछि 78 सालमा फेरि कार्यवाहक मेयर हाम्रो मन्जुदेवी गुरुङसँग पनि बसेर हामीले गऱ्यौँ तर त्यसलाई पनि व्यवस्था गर्नुभयो र हामीले फेरि ध्यान आकर्षण दिएर 24 घन्टे अल्टिमेटम पत्र दियौँ। अल्टिमेटम पत्र दिँदाखेरि पनि व्यवस्था गरेपछि हामीले यो चैत्र 1 गतेबाट 6 गतेसम्म यो ल्यान्डफिल साइट पूर्ण रूपमा हामीले फोहोर फाल्न बन्द गऱ्यौँ। बन्द गरिसकेपछि बल्ल नगरपालिकाले एकदमै प्रशासनले अलिकति पेलेसी पोखरेलीहरूले सबैले पेलिसकेपछि मानव अधिकारवादी सबैले पत्रकारहरूले घचघचाइसकेपछि बल्ल हामीले पूर्ण रूपमा त्यहाँको विकास निर्माण, फोहोर मैलाको अहिले लहर फालिसकेको फोहोरहरूलाई एकदम उचित व्यवस्थापन र टोयलेट तथा यो हस्पिटल जाने फोहोरहरूलाई पनि त्यहाँ लगेर फालिसकेपछि एकदम उचित व्यवस्थापन, जबकि यो मान्छेलाई यो हैजा प्रकोप नफैलियोस् भन्ने अभिप्रायका साथ अब कमिटमेन्ट गरेको छ र अब यो हेरौँ हामीले के हुन्छ। र हिजो मात्र 6 गते हिजो मात्र हामीले प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा महानगरपालिका र यहाँको स्थानीय जनसरकार समिति बिच बसेर टेबल टक गऱ्यौँ। टेबल टक गरेपछि अब हामी काम गराउँछौँ भनेर भन्नुभयो र आज मात्रै प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य र हाम्रो जिल्ला प्रहरी कार्यालयको एसपी हाम्रो रमेश थापाज्यू आएर पनि फेरि यहाँ निरीक्षण गर्नुभयो। हामीले त्यहाँको ल्यान्डफिल साइटको दुरावस्थाको बारेमा पनि हामीले अवगत गरायौँ। अवगत गराइसकेपछि यो एकदमै फोहोर रहेछ, यसलाई तत्काल हामी पनि गएर यसलाई अझ झकझक्याएर काम गराउँछौँ भनेर आएर उहाँहरूले नै हामीलाई आश्वासन दियो। र यदि फोहोर मैलाको व्यवस्थापनमा महानगरपालिकाले अझै गरेन भने पोखरामा ठुलो हैजा फैलिने सम्भावना छ। हामी त एकदमै धेरै यो फोहोर मैला सहेर यहाँको दुर्गन्धित सहेर हामी बसिरहेका छौँ, तर हामीलाई मात्रै नभइकन भोलि यो असर पोखरेलीलाई नपरोस् भन्न पनि हामी चाहन्छौँ। र त्यसैले अब केही बुँदाहरूमा महानगरपालिकाले सहमति गरेको छ र कार्यान्वयन गर्छु भनेको छ र हाम्रा कार्यक्रमहरू एक हप्ताभित्रमा हामी पूर्ण रूपमा कार्यान्वयनको सुरुवाती गर्छौँ भनेको छौँ। एक हप्ताभित्रमा यदि महानगरपालिकाले गरेन भने फेरि एक हप्ता पछिको प्रतिक्रिया फेरि हामी महानगरपालिकालाई के गर्नुपर्ने हो, सिडिओ साहबलाई ध्यान आकर्षण के गर्नुपर्ने हो, एसपी साहबलाई के गर्नुपर्ने हो, फेरि थप कार्यक्रमहरू हामी फेरि
लगभग 2-3 दिनसम्म फोहोर बजारबाट उठेन, यहाँ आएन, कारण के थियो खास?
हामीलाई ठ्याक्कै जानकारी नभए पनि स्थानीयको माग महानगरपालिकाले पुरा नगरेको कारणले बन्द भएको भन्ने जानकारी पाएको थिएँ मैले।
त्यतिखेर कस्तो हुँदो रहेछ खास? यो तपाईँहरूले उठाइसकेको फोहोर थियो गाडीमा?
उठाइसकेको फोहोर थियो, सबै गाडीमा प्याक थियो फोहोरहरू चाहिँ सबै।
जस्तो त्यसमा त्यसरी फोहोर राखिरहँदाखेरि के अप्ठ्यारो पर्ने त्यस्तो केही हुन्छ कि हुँदैन?
त्यो फोहोरले त धेरै अप्ठ्यारो पर्छ, त्यहाँबाट ग्यास उत्पादन हुन्छ, कुहिने फोहोरले त धेरै असर गरेको अवस्था हुन्छ, गाडीमै प्वाल परेको अवस्था हुन्छ र गाडीबाट धुवाँ निस्किने र किरा पर्ने अवस्था भइसकेको थियो।
त्यस्तो भइसकेको थियो?
त्यस्तो भइसकेको थियो।
कहिलेबाट गाडीमा फोहोर आउन थाल्यो?
हिजोबाट, हिजो बेलुकाबाट भोरियो गाडी चाहिँ हामीले हिजो 5 बजेबाटै रातिसम्म सायद 10-11 बजीसम्म आइरहेको थियो।
कति गाडी फोहोर आयो अहिले?
हिजोबाट लगभग 90देखि 100 टिप फोहोर आइसकेको अवस्था चाहिँ छ।
जस्तो यहाँको जहाँ फोहोर अहिले ल्यान्डफिल साइट छ, त्यहाँनिरको यहाँ फोहोर फालिरहँदाखेरि समस्याहरू छन् अहिले पनि यहाँ?
हजुर, अब झन् यो बन्द गर्दाखेरिको अवस्थामा हामीसँग डेली उठाउने हुनाले त्यति धेरै समस्या हुँदैन। जब बन्द भएको 5-6 दिनको फोहोर आउँदाखेरि त हामीलाई कामानी कर्मचारीलाई सबभन्दा ठुलो समस्या हुन्छ, किन भन्दा यति धेरै गनाएको जुन आडा जान सक्ने अवस्था हुँदैन, त्यो पनि थोरैहरू लाखौँ केजी फोहोरलाई हामीले व्यवस्थापन गर्ने भनेको ठुलो चुनौती हो।
त्यो बन्द गर्दाखेरि चाहे बन्द गर्दा होस् चाहे कार्यालयले, त्यसले चाहिँ हाम्रो स्वास्थ्यमाथि अलिकति गम्भीर भइदियो भने बन्द नगर्दा हुन्छ। किन भन्दा त्यसै त फोहोर पक्कै पनि दुर्गन्धितै भयो, त्यो माथि 6-7 दिन राखेर त्यो लाखौँ केजी फोहोर चाहिँ व्यवस्थापन गर्ने भन्दा कर्मचारी हामी पनि मानव हो, अलिकति अप्ठ्यारो भएको हुनाले यसलाई अलिक सचेत भइदिन म अनुरोध गर्न चाहन्छु।
त्यो सिस्टम गर्नु खोज्नु भएको छ?
हामी छिटै झिकिदिन्छौँ, किनभने त्यहाँ फाल्ने ठाउँै छैन, नफाल्नाले यता बाहिर आइदियो कि।
गर्ने काम त नभए छिट्टै गऱ्यो भयो कि।
गर्ने झिकेर के गर्ने, झिकेर त बाहिर राखिसकेको मलहरू सबै त्यो उता राखेको त्यो सबै मल हो त्यो। उता बाहिर छ नि, उता अगाडि उता
त्यो ढिस्को जस्तो देखिएको।
त भनेको छौँ, अब हिजो कुरा गरियो, अस्ति नै कुरा गरियो,
हजुर यस्तो भयो क्या, ठेकेदारले पैसा तिरेछ, झिक्न त महानगरपालिकाको हो नि त।
त्यो कुरालाई ठेदार गरेर महानगरलाई कोअर्डिनेट गरेर हामीलाई त क्या सफा चाहियो क्या, हामीलाई त प्रदूषण हुनु भएन, त्यति त हो नि, हामीलाई अरू इन्ट्रेस्ट
चाहियो उसलाई त फाल्ने ठाउँ दिएर त त्यो पैसा तिरेछ त।
अहिले चाहिँ यो माटोहरू कहाँबाट आउँछ?
भएन।
माथि खने थियो हामी आफूले।
त्यहाँबाट आफै
बाटो हो त्यो माथि?
माटो बाटो हाम्रै माटो बोक्न खिच्या
होइन, त्यो बाटो खोल्नु
यो पशु विकास फर्मले खोलेको बाटो हजुर, माथि बाटो
त्यो बसबिहासको यो हाम्रो
त्यो माटो कहाँबाट ल्याउने हो? यो पुर्ने माटो
यो यिनै यस्ता भिरहरू हान्ने गर्ने यसरी ल्याउने हो जुवा।
यहाँ माटो माथि छ। त्यो यहाँ त अहिले 20 मिटर माथि हुनुहुन्छ हजुर, फोहोरको 80 रोपनी क्षेत्रफलको 20 रोपनी 20 मिटर माथि हुनुहुन्छ अहिले आज।
पहिला 20 पार्क त भएछ, यस्तो अवस्थामा कसरी पार्क हुने हजुरको? अनि यसलाई भोलि गरेर सबै माटोले पुरिदिएर यताउता गर्दै
त्यो ड्याम भइदिएको भए, त्यो ड्याम भइदिएको भए त यहाँ त समस्या छैन नि, यहाँ समस्या।
यो मलेसिया लगायतका देशहरूमा चाहिँ यही मोडल छ कि कस्तो गरेको
यो ड्याम नहुने राम्रो
हजुर।
भनेपछि फोहोरले पुर्ने अनि पार्क बनाउने, सबै त्यसै गरिकन पनि ल्यान्ड नै एक्चुअल ल्यान्डफिल त्यही हो नि त,
अनि
ल्यान्ड जमिन
पार्क नै बनाउने अनि राम्रो परिवेश।
हाम्रोमा फेरि हजुर योभन्दा 5-7 वर्ष अगाडि यति धेरै मन्त्रीहरू आउनुभयो कि पोखरा आएपछि यहाँको ल्यान्डफिल साइट आउनु थाल्यो। अनि यहाँ हेर्न आएपछि नर्कटो, यो नर्कटो क्या अरू बिरुवाहरू नर्कटो फिल्टर।
के गर्छ अरे नर्कटले?
अनि यहाँबाट गएपछि अनि ल तपाईँहरूको यत्रो रहेछ, हामी त एउटा मलखात राखिहाल्छौँ भनेर भन्ने मन्त्रीज्यूहरू आउनुहुन्छ गयो, अनि मलखात त के केही पनि नहुने क्या।
यो पोखराको सिद्धार्थ चोक। आज पोखरा महानगरपालिकाले 2-3 दिन भयो फोहोर व्यवस्थापन नगरिसकेपछि, नउठाएपछि यसरी पोखराको चोक चोकमा फोहोरहरू थुप्रिरहेको छ र देख्न सक्नुहुन्छ सम्झौता नारी जागृति समूह हार्दिक स्वागत गर्दछ भन्ने गेट अगाडि नै यसरी फोहोरको थुप्रो थुप्रेको छ। दर्शक महानुभाव, यो सिद्धार्थ चोकको दृश्य हो। पोखराको चोक चोकमा यसरी फोहोरका थुप्रोहरू थुप्रिरहेका छन् र महानगरपालिका र त्यहाँका वडावासी बीच सम्झौता भएको जुन सम्झौता कार्यान्वयन भएन भनेर यति बेला फोहोर लानको लागि रोकिरहेका छन् र स्थानीयवासीको विरोधपछि यति बेला महानगरपालिकाले पनि लगेर फोहोर फाल्ने ठाउँ नभइसकेपछि फोहोर उठाउन छोडेको अवस्था रहेको छ।